सुनाइ पाठ ७, डल्ला र टपरीको कथा। मातृका तिमल्सिना। उहिले उहिले अरुण उपत्यकामा परिश्रमी कुमालहरूको ठूलो बस्ती थियो। कुमालहरू वास्तवमा माटाका भाँडा बनाउने कुशल शिल्पी थिए। उनीहरू चिम्टाइलो माटो जहाँ जहाँ पाइन्छ त्यहीँ त्यहीँ बस्थे। अरुण र सभा नदीले बनाएका टारबेसीहरूमा यस्तो चिम्टाइलो माटो पाइने हुँदा उनीहरू त्यहाँ बसोबास गर्थे। उनीहरूको मुख्य पेसा माटाका भाँडा बनाउनु थियो। माटाका भाँडा बनाउनुका अतिरिक्त उनीहरू खेतीपातीको काम पनि गर्थे। विशेषतः कार्तिक मङ्सिर महिनामा बाली उठाइसकेपछि र माघ फागुनमा झरी परेपछि बारी जोतिन्थ्यो। चिम्ट्याइलो माटो भएकाले त्यसरी बारी जोत्दा ठुल्ठुला र असंख्य डल्लाहरू निस्कन्थे। त्यस्ता डल्लामध्ये ठुल्ठुला डल्ला टिपेर लाँदा उनीहरूलाई माटो छिटो छिटो उठाउन सजिलो पर्थ्यो। त्यसैले कुमालहरूले ती डल्ला टिपेर लैजान्थे र मुग्राले कुटेर धुलो बनाई त्यसैबाट माटाका भाँडा बनाउँथे। एक दिन एकजना कुमालले मकै छर्नुभन्दा पहिले आफ्नो बारीको बाँझो मार्न बारी जोतेछ। बाँझो बारी जोत्दा यस वर्ष पनि ठुल्ठुला डल्ला निस्किएछन्। आम्मै नि, यसपल्टका डल्ला चाहिँ पहिले पहिलेका डल्लाभन्दा अलि फरक किसिमका रहेछन्। तिनीहरू मान्छेले जस्तै बोल्ने र कुरा पो गर्ने रहेछन्। माटाका डल्ला भाँडा बनाउन उपयुक्त हुने देखेर कुमालहरूले घरतिर ओसार्न थाले र मुङ्ग्राले पिटेर मसिनो धुलो पनि पार्न थाले। धुलो माटो हुँदाहुँदै हामीलाई मात्र किन खोजी खोजी लगेका होलान् भनेर डल्लालाई पिर परेछ। माटाका डल्लाहरूले वर्षेनी भोग्नु परेको यो नियति विरुद्ध आफ्ना डल्ला समूहको रक्षा कसरी गर्ने भन्ने बारेमा सल्लाह गर्न माटाका डल्लाहरूको बैठक बसेछ।